अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने र आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरी आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब भने सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि असार 24 गतेदेखि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा निष्कासन गर्दैछ, कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हाट पार्न सफल होलान् त, हामीले यो कम्पनीको कति किता सेयर भर्दा पाउने सम्भावना धेरै रहला, साथै कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ कति छ, सोही आधारमा यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्स्क्राइब गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वसाधारण लगानीकर्ताहरूमा भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब भोलि असार 24 गतेदेखि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आफ्नो जारी पुँजी 37 करोड 30 लाख रुपियाँ बराबरको 30%ले हुन आउने करिब 11 करोड 19 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,19,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 1,11,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्ने सम्भावना रहेको थियो। जसमध्ये यस कम्पनीले पहिलो चरणमा 1,86,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने 93,250 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 9,325 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको छ। अब भने यस कम्पनीले बाँकी रहेको सेयरमा करिब 2%ले हुन आउने 18,650 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ र सामूहिक लगानी कोषहरूमा 5%ले हुन आउने करिब 46,625 किता सेयर पनि सुरक्षित गरेको छ। यसरी अन्तिम चरणमा बाँकी रहेको 7,73,975 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा भोलि असार 24 गतेदेखि निष्कासन गर्नेछ भने यस कम्पनीमा कम्तीमा 10 किताको दरले सेयर बाँडफाँड गर्दा 77,397 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै एकदमै धेरै भाग्यमानी भएका 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी हेर्दा यो कम्पनीमा तपाईहरुले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किताको लागि मात्र आवेदन दिनुहोला, तर थप एक किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले 20 कितासम्म भर्दा हुन्छ। अब यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 1,86,500 किता सेयर भने 3 वर्षसम्ममा बेच्न मिल्दैन, अर्थात् झन्डै 2 लाख किता सेयर भने 3 वर्षसम्म बिक्री गर्न मिल्दैन, जसले गर्दा सेयर सप्लाई एकदमै कम हुने देखिन्छ। र कम्पनीले म्युचुअल फन्डलाई निष्कासन गरेको 46,625 किता सेयरको लागि पनि 6 महिनाको लक इन पिरियड हुने गर्दछ, अर्थात् 6 महिनासम्म बिक्री गर्न पाइँदैन। यसले गर्दा पनि सेयर सङ्ख्या अझै कम हुने भयो र कम्पनीले कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको 18,650 किता सेयर पनि 3 वर्षसम्म बेच्न मिल्दैन। यसले गर्दा कम्पनीको सप्लाई दोस्रो बजारमा एकदमै कम हुनेछ। यो कम्पनीले वैदेशीतर्फ निष्कासन गरेको 93,250 किता सेयर र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 7,73,975 किता सेयर मात्र पहिलो कारोबार गर्दा दोस्रो बजारमा कारोबारमा आउनेछ र सबैले किनबेच गर्न पाइनेछ। यसले गर्दा हामीले यो कम्पनीको सेयरलाई दोस्रो बजारमा कारोबार गर्दा राम्रै नाफा कमाउन सक्ने सम्भावना भने रहेको छ। त्यसकारण तपाईहरुले यो कम्पनीमा सेयर हाट पार्ने चान्स एकदमै कम रहेको छ, तर पनि सेयर हाट पार्न सफल हुनुभयो भने प्रफिट जेनेरेट गर्ने हाई चान्स हुनेछ। त्यसकारण तपाईहरु सबैजना जसले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ भर्नुहुन्छ वा वैदेशीतर्फ खुलेको बेलामा यो कम्पनीको आइपिओ भर्न पाउनु भएको थिएन, तपाईहरु सबैजनाले भर्नुहोला। कम्पनीले निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 कितादेखि बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर तपाईहरुले कि त 10 किता मात्र भर्नुहोला कि भने 20 किता भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा असार 27 गते हुनेछ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सफल भएन भने आवेदन दिने समय साउन 6 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम भएकै कारण पहिलो दिनमा नै पहिलो घण्टामै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईहरुले यो कम्पनीको आइपिओमा असार 27 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यस कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी ईश्वर रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भएको खण्डमा ठिकठाक नाफा अन्य हाइड्रोपावर कम्पनीहरूमा जस्तै कमाउन सकिने देखिन्छ। कम्पनीले सञ्चालन गरेको 5 मेगावाटको बुकु कापटी खोला जलविद्युत आयोजनाको कुल लागत 1,23,85,36,135 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24,77,07,387 रुपियाँ रहेको छ। अर्थात् 20 करोडभन्दा थोरै माथि कम्पनीको प्रति मेगावाट लागत रहेको छ। यसरी हेर्दा हाइड्रोपावर कम्पनीहरूमा नर्मल्ली अहिलेको समयमा 20 करोडको आसपासमा प्रति मेगावाट लागत भएको कम्पनीलाई ठिकठाक मानिन्छ। अर्थात् 20 करोडभन्दा थोरै लागत केही धेरै रहे तापनि यो कम्पनीको सेयर सङ्ख्या कम छ। सप्लाई कम भएकै कारण यसमा नाफा कमाउने सम्भावना अझ बढ्ने हाई चान्स रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम भने एनआइसी एसिया क्यापिटल लिमिटेडले गरिरहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै अन्य कम्पनीको आइपिओ भरे अनुसारले नै यो कम्पनीको आइपिओ भर्न पाइनेछ। यसरी भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको हिमस्टार ऊर्जा कम्पनीको वित्तीय अवस्था हेर्ने भने कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -21 पैसा रहेको छ, अर्थात् थोरै लसमा रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि 97 रुपियाँ 61 पैसा रहेको छ, जुन अङ्कित मूल्यभन्दा केही थोरै पैसाले कम रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्थाहरूमा त्यस्तो धेरै दुःख मान्नुपर्ने र खुसी हुनुपर्ने अवस्था भने पक्कै पनि छैन। यसर्थ तपाईँहरूले यो कम्पनीमा सेयर हात पार्न सफल हुँदा नाफा कमाउने सम्भावना ठिकठाक रहनेछ। तर तपाईँहरूले यो कम्पनीको सेयरलाई सत्तमी सेल गरेर प्रफिट बुक गर्दा राम्रो हुने देखिन्छ। लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने तपाईँहरूले लङ टर्ममा गएर बोनस सेयरहरू, लाभांशहरू पाउने सम्भावना पनि अलिक कम हुनेछ। यसरी कम्पनीले आफ्नो प्रति सेयर नेटवर्कको आधारमा कारोबार गर्दा ओपनिङ रेन्ज पाउने हुँदा कम्पनीले 99 रुपियाँ 17 पैसादेखि यसैको 3 गुणाले हुन आउने 297 रुपियाँ 51 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने हुँदा कम्तीमा 99 रुपियाँ 17 पैसाको ओपनिङ प्राइस पाउने चान्स रहेको छ भने बढीमा 297 रुपियाँ 51 पैसासम्मको ओपनिङ रेन्ज पाउने सम्भावना म्याक्सिमम रहेको छ। यसरी पछिल्लो समय कारोबार भइरहेका 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरूले ओपनिङ प्राइस ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै पाएर कारोबारमा आइरहेका हुन्छन्। सोही अनुसार यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 297 रुपियाँदेखि नै कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यसरी हेर्दा तपाईँहरूले मात्र 1000 लगानी गरेर 300 रुपियाँभन्दा बढीको मार्केट प्राइस हुँदा कारोबार गर्न पाउनु भनेको एकदमै राम्रो अवस्था हो। यो कम्पनीको सेयरलाई हामीले कहिलेसम्म बेच्ने, कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्यो भने बेच्ने, प्रफिट कति होला, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन हाम्रो टेलिग्राम च्यानल तपाईँहरूले जोइन गर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल NR official 2.0लाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। यदि तपाईँहरू आइपिओ भर्ने भर्खरै नयाँ हुनुहुन्छ र तपाईँहरूले आइपिओ भर्दै गर्दा पनि केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूको लागि एकदमै काम लाग्ने च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो च्यानल भिजिट गर्नुहोला र कस्तो लाग्छ, राम्रो लागेमा सब्सक्राइब गर्नुहोला र त्यहाँनिर भएका लाभहरू लिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।